यो प्याराग्लाइडिङ त यो कोभिडभन्दा अगाडि त बर्खा पनि यस्तै हुन्थ्यो, अनि बिचमा चाहिँ हाम्रो प्याराग्लाइडिङ चाहिँ उता मान्देढुङ्गामा सरेर चाहिँ हाम्रो ल्यान्डिङै यता कुनातिर भएर चाहिँ मान्छेहरूले बजारबाट देख्दैनतिर कम भएको थियो। तर अहिले मान्देढुङ्गा तोरीपानी आएर अनि त्यहाँबाट अहिले तालमाथि उड्न पाएपछि बजारको मान्छेहरूले पनि देखेर चाहिँ प्याराग्लाइडिङमा बढी मान्छे आएका हुन्। यो पालि चाहिँ भारतीय पर्यटकहरू चाहिँ अब अहिले त अफ सिजनै हो, अब यो फरेनरहरूको त अफ सिजनै हो। अब चाइनिज आउँथे, चाइनिज पनि अहिले एकदम अफ सिजन जस्तै भयो। अहिले चाहिँ भारतीय पर्यटनहरू चाहिँ यहीँ माथि टेकअफमा आउने, यहीँबाट टेकअफ गर्ने भएर चाहिँ अहिले राम्रै भइरहेको छ। लगभग 80% चाहिँ भारतीय हुनुहुन्छ, 80%, मोर देन 80%। अब यो नभइकन यत्तिकै बस्नुपर्ने बेला भारतीय पर्यटक आएर उडाउनु पाउनु भनेको चाहिँ राम्रो हो नि। यो हाम्रो प्याराग्लाइडिङको अहिले रेट चाहिँ 7500 रुपियाँ छ। त्यसमा इन्क्लुडेड फोटो भिडियो सबै हुन्छ। 20 to 30 minute राउन्डको फ्लाइट हुन्छ। आउनुहोस् पोखरा आउनुहोस्, प्याराग्लाइडिङ गरौँ, उडौँ, रमाइलो छ पोखराको अहिले वेदर कन्डिसन पनि। पानी त अलि धेरै पर्छ समटाइम, तर ठिकै छ अहिले।
अब यो पर्यटकीय ठाउँमा हजुरहरू आउनुहुन्छ, दिनमा मिनिमम 500 जना मान्छेहरू उडिरहेका हुन्छन्। त्यसै भएर हाम्रो सम्पूर्ण पाइलटहरूलाई प्लिज कुनै पनि कामको समयमा यस्तो मापासे गरेर लापासे गरेर नआउनुहोला। हाम्रो टुरिज्म हामीले नै बचाउने हो, हामीले नै नबचाए अरू कसले बचाइदिन्छ र? यो कुरालाई एकदम फोकस राख्नुहोला सबैजनाले है। हरेक पाइलटलाई मेरो सुझाव छ, please when you are at work, तपाईँ जब काममा आउनुहुन्छ त्यो बेलामा प्लिज आफ्नोलाई सम्झेर, आफ्नो काम सम्झेर, सेफ्टी पहिला भनेर सेफ्टीलाई फर्स्ट प्रायोरिटी दिएर काममा आउनुहोला। यसरी मापसे लापसे गरेर काममा नआउनुहोला। त्यसले हाम्रो टुरिज्मलाई धेरै धेरै प्रब्लम निकाल्छ, कम्प्लेन आउँछ। कम्प्लेन आयो भने बाहिर हाम्रो देशको अलिकति नाम पनि खराब हुन्छ। त्यही भएर हाम्रो टुरिज्मलाई कसरी हुन्छ हामीले बचाउनुपर्छ र यो हामीले बचाउने भनेको हामीले हो, हजुरहरूले पनि सहयोग गर्नुपर्छ र हामीले पनि मिलेर दुवैजना मिलेर हाम्रो देश, हाम्रो पोखरा, हाम्रो टुरिज्म हामीले बचाउनुपर्छ। भारतीय पर्यटक अहिलेको यो अफ सिजन टाइममा धेरै देखिएको छ भारतीय पर्यटक है। अनि तपाईँको बङ्गलादेश, इभन बङ्गलादेशबाट पनि धेरै पर्यटकहरू आउनुभएको छ। अनि हामीले उहाँलाई क्वेसन गर्दाखेरि गर्मीले गर्दाखेरि हामी माथि नेपाल पहाडतिर घुम्न आएको भन्ने छ। And this message also for Indian people, please have some civic sense on your thing. Nepal is a beautiful country. Nepal is a land of God. Please respect our country. You guys are welcome to our country, but please have some civic sense on your thing. And yeah, welcome to Nepal and enjoy the Nepal.
पोखरामा दैनिक धेरै पर्यटकहरू, आन्तरिक तथा बाह्य पर्यटकहरू आउने गर्नुहुन्छ र उहाँहरूको सुरक्षालाई सुनिश्चित गर्नको लागि जुन साहसिक हाम्रा गन्तव्य उहरू छन् पोखराका, त्यसलाई चाहिँ सुरक्षित गर्नको लागि पनि हामी यहाँ आएका छौँ। र पोखराको मौसम स्वभावैले अलिकति छिनमै परिवर्तन हुने भएको कारणले गर्दाखेरि पनि पाइलटले अलि बढी उच्च सतर्कता अपनाउनु पर्ने को कारणले गर्दाखेरि पनि हामीले पाइलटलाई चाहिँ मापासे गर्नुभएको छ कि छैन अथवा लापासे छ कि छैन भन्ने हिसाबले चेक जाँच गर्न आएका छौँ। आज हामीले चेक जाँच गर्दाखेरि हालसम्म सन्तोषजनकै भेटिएको छ, त्यस्तो केही मापासे लापासे गरेको भेटिएको छैन। अब एउटा कुरा चाहिँ पर्यटकहरूलाई जुन यो पोखरा जुन साहसिक गन्तव्य स्थल, सुरक्षित साहसिक गन्तव्य स्थल बनाउनको लागि पनि हामीले कहिले यता बोटहरूको चालकहरूलाई चेक जाँच गर्ने, अनि त्यस्तै गरेर प्याराग्लाइडिङ पाइलटहरूलाई चेक जाँच गर्ने जुन श्रृङ्खला छ, निरन्तरता छ, त्यसलाई निरन्तरता दिनको लागि पनि हामीले यो आज चाहिँ कार्यक्रम गरेका हौँ। जिल्ला सामुदायिकको अगुवाई र हामी सबैको सहकार्यमा चाहिँ कार्य गरेका छौँ। यो चाहिँ हाम्रो जिल्ला प्रहरी कार्यालयदेखि लिएर तालुका कार्यालयदेखि प्लस अन्य समुदायसँग मिलेर र सबैको समन्वयमा चाहिँ पोखरालाई कसरी सुरक्षित गर्न सकिन्छ र पोखराका जुन जुन गन्तव्य स्थलहरू छन्, जस्तो साहसिक अब यो प्याराग्लाइडिङदेखि लिएर बोटिङदेखि लिएर यी कुराहरूलाई चाहिँ आउनुहुने पर्यटकलाई कसरी सुरक्षित चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ सेवा दिन सकिन्छ भन्ने हिसाबले चाहिँ सुरक्षित बनाउनको लागि, त्यो कुरालाई सुनिश्चित गर्नको लागि र पर्यटकलाई ढुक्क तरिकाले चाहिँ यहाँको चाहिँ प्याराग्लाइडिङ गर्नको लागि पनि चाहिँ हामीले यी कार्यक्रम बेला बेलामा गर्ने गरेका छौँ। र त्यस्तो तपाईँहरूले प्याराग्लाइडिङ गर्ने या पोखरा घुम्न आउने क्रममा हामीलाई के लाग्छ भने हामी सम्पूर्ण सुरक्षाका कुराहरूलाई चेक जाँच गरेर निगरानी गरेर हामीले काम गरिरहेका छौँ। त्यस कारणले सुरक्षित तरिकाले तपाईँहरू यस पोखरामा चाहिँ भिजिट गर्न सक्नुहुनेछ पनि भन्न चाहन्छु।
विशेष गरी जुन यो साहसिक खेलमा कुनै दुर्घटनाहरू नहोस् भन्ने उद्देश्यले हामीले यो जुन कार्यक्रमलाई अघि बढाएका हौँ र केही गुनासाहरू पनि आएका हुनाले के रहेछ यसलाई पनि हामीले अब त्यही ठाउँमा गएर फिल्डमै गएर बुझ्न पनि सकिने र किनभने मान्छेको यो दुर्घटना हुन नदिनु नै पहिलो, किनभने यो मान्छे कति दुर्घटना भइसकेपछि पछुताउनुभन्दा पहिले दुर्घटना नदिनु भन्ने उद्देश्यले हामी जिल्ला प्रहरी कार्यालय बैरामको हाम्रो डिएसपी साहब सामुदायिक जिल्लाले यो विगतका वर्षहरूमा पनि यो कार्यक्रमलाई निरन्तरता दिँदै आएको थियो। केही पब्लिकको गुनासाहरू पनि यहाँ आएको हुनाले के रहेछ त नि ल चेक गरौँ भन्ने कुरामा अब किनभने पाइलटहरू पनि एकदमै खुसी हुनुभयो, किनभने यो एकदमै आवश्यकता हो। किनभने कति साथीहरू त एक दुईजना साथीहरूले गर्दाखेरि समग्र यो नेपालको पर्यटनलाई नि किन नराम्रो म्यासेज जाने भएको हुनाले यो म्यासेज नजाओस् र पर्यटनलाई कसरी सेफ्टी पर्यटनलाई यो जुन साहसिक खेललाई कसरी हामीले सेफ्टी बनाउन सकिन्छ र कति यदि साथीहरूले गल्ती गरिहाल्यो भने पनि ल है हामी गल्ती गरेको बेला खाइयो भने पनि यो ड्युटीमा जान हुँदो रहेछ। अब किन यो सुरक्षा अब यो किन निकायले पनि बेला बेला यो अनुगमन गर्छ, उहाँलाई सचेत गराउनको लागि पनि हामीले यो जुन यो आजको कार्यक्रमलाई आयोजना गरेका हौँ र यो चेक गर्ने किन कार्यक्रमलाई अघि बढाएका हौँ।